वास्तवमा यी शेरचन्द ओली तिनटै खराब हुन्। गलत फुट्ने गरी प्याङ प्याङ दिनु जस्तो छेउमा भए हान्न बेर लाउँदैन। क्वा क्वा रुनी को रवि लामिछाने झारिदिन्छ बङ्गारा, नाक भाँच्छु भने आउनलाई खुट्टा भाँच्या हो। कि राम्रो कुरो लिएर आइस बाबु तैँले। 84मा 35 लाख जनताले भोट ठगिहाल्छ घन्टीमा, कम्तीमा 100 जना सांसद जित्छ। त्यो रवि लामिछाने त्यो फलाम हो, त्यसलाई शीत र पानीबाट जोगाउनु पर्छ।
फलाम हुन्।
जिब्रो फड्काउने, भत्ता पड्काउने, रेड कार्पेट करप्टेडलाई हो, घुस खाएकै त्यही कार्पेट किन्नलाई जनताले स्पष्टसँग देखेको छ। रविलाई चाहिँ करोड करोड धरौटी जेल, अटोक्रेसी होइन, यो वैधानिक सामन्तवाद, यो ब्रह्मलुटवाद, लुटतन्त्र तपाईँले भेट्नुहुन्छ। यिनीहरूका मान्छेलाई चाहिँ 10-10 लाख उतिखेरै घर र भ्रष्टाचारलाई रातो कार्पेटमा पूजा, अरब अरबका घोटाला, प्रश्न चिन्ह उठ्दैन। शेरचन्द ओलीलाई यही यस्ता गतिविधिहरू गर्नलाई पूर्ण रूपले 2 वर्षलाई यो तिमीहरूको कुलिन पिरियड। शेरले भनेको यो संविधानमा कसैको नि बहुमत आउँदैन, आफू हुँदा नगर्ने अनि अर्काले चाहिँ गर्नु पर्यो भन्ने। जम्मै मान्छे खुर्र कुदेर गएर तपाईँ एकचोटि दसैँ आउँछ अब 2 महिना पछाडि, मैले घडी हेर्दाखेरि घडी 45 मिनट ढिलो भएछ, 1.5 घन्टा पछाडि हेर्ने ढिलो रहेछ भने 45 मिनट अगाडि हेर्ने मान्छेले मैले छिटो रहेछ भने दुवैमा झुट कसले बोलेको छ? वास्तवमा के घडी बिग्रियो? ए तपाईँ बानेश्वरबाट निकासी, विकासका लागि निकास, एमाले चुप लाएर बस्दैन, मान्छेलाई घर घर गएर थर्काउने अभियोजनहरू छन् नि त। मरियाल लाउँछु, सबैभन्दा माया गर्ने छोराले त लिएर गएर आगो लाउँछ, कुट्नु हुँदैन रे अभिभावक, खटाउनु पर्दैन गलत गरेपछि।
बानेश्वरबाट विकासको लागि कुनै पनि फरम बन्दैन।
निकास होइन, खानाकाल निकासहरूका लागि हाम्रो
त्यही भएर आज उनीहरू डराएका हुन् नेताहरू।
हो। खाएको पैसाले अजीर्ण भएर आत्तिएका हुन्, अर्को देख्ने बित्तिकै आत्तिएका हुन्, तर्सिएका हुन्,
बिसले त वाकवाकी भइरहेछ यिनीहरूलाई।
हो अजीर्ण भएको छ। यिनीहरूले धोती फुस्किया थाहा पाउँदैन।
ए धोती फुस्क्यो यिनीहरूको।
शेरचन्द ओलीकै
प्रधानमन्त्रीज्यूले अरबको भ्रष्टाचार गर्न
म घटी घुस लिनु हुँदैन भनेर चोलेन्द्रिया घर बनाउँदा 550 करोड, पोखराको एयरपोर्टमा 1300 करोड, खोजी लन्च गर्दा 1100 करोड, भैरवमा विमानस्थल 2300 करोड, गिरिबन्धु टी स्टेट 1000 करोड।
प्रमाण छ तपाईँसँग? मुखले भने जस्तो सजिलो छ।
मैले लगाएको आरोप पोखरामा एक ट्रक पैसा खायो भनेर संसदीय व्यवस्थाको उपसमिति होइन राजेन्द्र ओलीले भने, उसकै छोराले भने प्रतिवेदन बुझाएको हो।
कसले आएको त अनि? हो,
ज्यान मारा ज्वालाले मान्छे मारेकै हो भनेर छानबिन समिति गठन गर्दाखेरि मन्त्रीका कमजोरीका कारणले 2 जना युवकको ज्यान गयो, प्रतिवेदन छ। भैरवा एयरपोर्ट, यो पोखरा त कास्टिङ हो, कास्टिङ भैरवामा आउँछ, टेलर त त्यहाँ बाँकी छ। कसले भने? पूर्व पर्यटन मन्त्री ओलीको हान्ने गुरु नाम हो प्रेम आले। भिते टिभी बन्द खोल्न छोड्या कति भयो जनता छोराले?
के संसद भवनभित्र विचारको युद्ध भइरहेको छैन अहिले?
त गफ दिने पैसा लिने ठाउँ न हो त्यो, तलब लिने कहाँबाट चलिछ?
देश त त्यहीँबाट चलिरहेछ, देशको मुटु, देशको मुटु, देशको केन्द्रबिन्दु त्यस चलिरहेछ सर, चलिरहेछ।
देश लुटिरहेछ, त्यहाँबाट लुटिरहेछ, लुटिरहेछ। जम्मा तिनवटा काम हुन्छ, जिब्रो फड्काउने, त भत्ता पड्काउने, जिब्रो फड्काउने, भत्ता पड्काउने, भत्ता पड्काउने, त्यहाँ बस्ने 275 जनाको।
के के हुन्छ? जिब्रो फड्काउने, भत्ता पड्काउने कसको काम? सांसदहरूको काम।
अर्को गफ दिने, तलब लिने।
ए गफ दिने, तलब लिने,
भएको के भएछ त्यहाँ? बल्या कुरो कहिले कार्यान्वयन भएछ?
बजेट निकास गर्ने, देश विकास गर्ने,
अनि अर्को हाजिर गर्ने, टाप कस्ने, हाटा गर्ने, निकासा गर्ने रे, यो देश विकास गरे अरे।
के गरे त यो?
अहिलेसम्मका जम्मै विकास विश्व बजारमा भ्रष्टाचार हुने देशमा कहीँ पनि हेर्न जानुहोस्, विकास गर्दा भ्रष्टाचार हुन्छ विश्व बजार। नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ भ्रष्टाचार गर्नलाई विकास गरिन्छ। राजा निरङ्कुश भयो, राजाबाट प्रजातन्त्रमाथि खतरा भयो भने राजाको औचित्य हुँदैन। होइन भने एउटा राजा रहेर सांस्कृतिक रूपमा कुनामा बसेर राजाले राज्यको एउटा शक्तिलाई, जनताको लोकतन्त्रलाई समर्थन गर्ने बस्ने हो भने खुब ताली पड्काउँथ्यो होइन आफ्नो नेताले भनेपछि। मदन भण्डारी उसकी श्रीमती राष्ट्रपति भएको हिलोमा कार्पेट ओछ्याएको हामीले देखाए होइन, हिलोमा कार्पेट ओछ्याएर टेकाएको छ हो। दाइ मलाई अलिकति एकचोटि अलिकति रमाइलो बग्गी चढाएर हिँड्न मन लागेको छ, ल त्यो बग्गीमा चढाएर बानेश्वर होइन 3 घन्टा गाडी जाम गरे होइन।
ए विद्यादेवी भण्डारी चासो राख्नुपर्ने व्यक्ति होइन,
होइन, पदमा रहँदाखेरिको 8 वर्ष पनि उसले आफ्नो पद आफूले नचलाएको हुनाले आफ्नो पद आफूले चलाएन नि त उसले। उसलाई अहिले जनताले साथ दिनुपर्छ भन्ने मान्यतामा म राख्दिनँ। म न एमाले न काङ्ग्रेस, भ्रष्टाचारी पनि जित्ने, बलात्कारी पनि जित्ने,
करोड करोडको खेल हुने होइन त
करोड करोडको खेल हुने, यिनलाई जनताले रिजेक्ट गर्ने अधिकार चाहिन्छ भनेर स्वागतजी लड्नु भएको रहेछ। जनताले रिजेक्ट गरिदियो भने त भ्रष्टाचारले टिकट बेच्दैन, पार्टीले एउटा सिट त भाग्ने भयो।
यो।
त्यसकारण उनले सत्य मान्छे पठाउँछ। भ्रष्ट करप्सनको नेचर हटाउनुपर्छ, भ्रष्टाचार हुने कारण हटाउनुपर्छ, भ्रष्टाचार गर्नै पर्ने बाध्यतालाई हटाउनुपर्छ। जस्तो कर्मचारीहरूलाई तपाईँले भन्नुहुन्छ यो देशको सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा धेरै भ्रष्टाचार गर्ने मान्छे भनेको कर्मचारी, कहिले पनि थाहा नहुने पनि कर्मचारी हो। 10 लाख 20 लाख सबैभन्दा सस्तोमा कम पैसाको भ्रष्टाचारमा काम गर्ने पनि कर्मचारी हो।
तर नेता बिगार्ने कर्मचारी भन्दा फरक पर्दैन।
हो भन्न म भन्छु तपाईँलाई, त्यो पैसा उसले लिया, बिचौलियाले फसायो, बिचौलिया उनीहरूले खोज्छन्।
उनले भनेका थिए।
मन्त्री आफैले टेलिफोन गरेर चुनाव आइसक्यो, दाम आउने काम खोज्नुहोस् भन्छ। दसैँ आयो, दसैँ खर्च बाँड्न पुगेन भनेर ज्यान मारेर ज्वालाले के गर्ने भने पछाडि उतिखेर एउटा नयाँ प्लान बनाएर एक्सप्रेस गाडी चलाएर जनतालाई टाइममा सुविधा दिने। कुन चाहिँ मारेको कुइया रङ लिएर आएर बाटाको दलेर 2 करोड काम गर्ने भने 1 करोड लाममै दसैँ खर्च उठाइदिइहाल्यो। खाजा बाजा चिया चुरोट, चिया चुरोट त्यसा त्यो लोकल बिल हाले हुने।
खाजा बाजा
त्यो पहिला सम्पत्ति खाएर मन्ने उपायले गिरीको सम्पत्ति खाने गिरी
माओवादीले प्रचण्डलाई सुप्रिमो भन्छ, तपाईँ भन्नुहुन्छ शेरबहादुर देउवालाई कङ्ग्रेसले दाई भन्छ।
हो, सुप्रिम हो, सेराप्रम हो। म व्हाइट बढी दियो भए हुन्छ।
यस्तो नाम बिगार्न पाइन्छ बोधराज सर?
उसैले कमाए त हो, छानबिन गराएर त्यो पैसा निकाल्नु पर्थ्यो नि त। गैर कानुनी काम गरे भनेर टाइमहरूलाई त अझ तपाईँले बुझ्या गलत। रामहरि खतिवडा उसको नाम, फ्रन्ट साइडमा टाई राख्दैन हो राजिकेर पोखरा एयरपोर्ट बनाएको हो, त्यहाँ पर्यटन चलाउन हो, 1300 करोड कमाउन हो, भैरवमा एयरपोर्ट बनाएको चलाउन हो, झन् पार्न।
ज्वाम पार्न
खड्ग प्रसाद गिरीले थेग्न सकेन, नाम छुट्टै होला, काम छुट्टै होला, क्यान्टोनमेन्टको बारेमा छलफल भने होला भेटिनलाई, भेटिया त त्यसकै लागि हो, चाहे रवि जाग्नलाई होस्, चाहे कुलमान हटाउनलाई होस्, चाहे यो कुलिन पिरियडलाई राख्नलाई होस्। नो not eigen भने पछाडि let's go.
ए जोगी हो भने।
राष्ट्रमा त बिग्रेकै छैन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनैतिक विश्लेषक बोधराज न्यौपाने सर। भ्रष्टाचारीहरूलाई या भ्रष्टाचारका मुद्दा लागेका व्यक्तिलाई अमुक जिल्लाको सिडिओले रेड कार्पेट ओछ्याएर स्वागत गर्छ, तर देशका वैज्ञानिकहरू आज किताब बेच्दै हिँड्नु परिरहेको अवस्था छ मुलुकमा। कोही भ्रष्टाचारको विरोध गरिरहेका व्यक्तिहरू आज खोरभित्र छन्, तर भ्रष्टाचारीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। आजको दिनमा गणतन्त्रलाई बोधराज सरसँग निर्मम तरिकाले प्रश्न गर्न चाहन्छु, 17,000ले दिएको बलिदान के सही भयो? आज गणतन्त्र कुन गतिमा जाँदैछ? राजनैतिक विश्लेषक भएको नाताले प्रश्न पारिदिनुहोस्।
गणतन्त्र पहिला यो शब्द झिक्नुपर्छ, यो गणतन्त्र हुँदै होइन, पहिला त्यो विश्वस्त हुनु।
ए शब्दै झिक्नुपर्छ। यो के तन्त्र हो त यो?
यो न लोकतन्त्र हो न गणतन्त्र हो, यो केही पनि होइन। यो होइन, यो वैधानिक सामन्तवाद हो।
मनपरी तन्त्र।
यसलाई मैले पहिल्यै प्रस्ट्याइसकेको। त्यसकारण यो देशमा यो गणतान्त्रिक भनेर सिस्टमको राज्य होइन नि यो। यो त हिजोको अटोक्रेसी भन्दा पनि अटोक्रेसीमा पनि कम्तीमा उसका नर्म्सहरू हुन्छन्। उसको विरोध नगरिकन अटोक्रेसीको मान्छेले आफूले केही गरेर देखाउन थाल्छ। हिजोको तानाशाही राणा शासनहरूमा पनि के थियो भने नि, उनीहरूले खानेपानीका पाइपहरू होइन, मान्छेले खानेपानी भएन महाराज भन्दै गए पछाडि लपाइस
आजको अटोक्रेसी अनसिन अटोक्रेसी भयो।
अटोक्रेसी होइन, यो वैधानिक सामन्तवाद, यो ब्रह्मलुटवाद, यो लुटतन्त्र भनेर भनिन्छ। यो एकदम क्रिप्टोक्रेसी हो। यो करप्टेडहरूले होइन सञ्चालन गरेको शब्द हो होइन। तपाईँले प्रसङ्गमा उठाउनु भयो, रेड कार्पेट करप्टेडलाई हो,
ए रेड कार्पेट भनेकै करप्टेडलाई हो।
करप्टेडलाई हो। टेरामस बस्नेतलाई सिन्धुपाल्चोकमा उठाइएको कुरा गरे होइन यो।
हो नि।
अनि त्यो शरणार्थी राणाको बहिनी ज्वाइँ 25 लाख रुपियाँको धरौटीवाला होइन, 319 करोडको दाबीवाला,
आज रातो कार्पेटको नै बेइज्जत भयो हेर्नुहोस् त, के भयो त?
कहाँ बेइज्जत हुन्छ त्यो? त्यही करप्सनको पैसाकोले अनिखेर घुस खाएकै त्यही कार्पेट किन्नलाई
ए भ्रष्टाचारीहरूकै लागि हो त्यो रातो कार्पेट।
हो। एउटा भ्रष्टले अर्को भ्रष्टलाई भ्रष्टाचारको बारेमा गर्ने भनेको उसको ग्याङ हो। अनि त्यो सान्तिनो लाख लाख खाने भ्रष्टाचारीले करोड खाने भ्रष्टाचारीलाई स्वागत गर्यो, त्यसले त पोर्टफोलियो अन्तर्गतै बसेर गरे हो नि। यही नै भन्न सकिन्छ नि मजाले।
एहे भनेको यो देशमा यदि कोही सज्जन छ, कोही राम्रो मान्छे छ, जो मुलुक प्रेमी छ, तिनीहरू कहिले पनि रातो कार्पेट चढ्न पाउँदैन, पाउँदै पाउँदैन।
त्यसलाई गर्नु पर्दैन, पाउँदैन, पाउँदैन, उनीहरूलाई जरुरत पनि छैन। फेरि जरुरत के फरक पर्छ?
ए खाली खुट्टा पनि निन्दिने।
अहिले तपाईँ हामी सर र मोटरसाइकलमा जाने आम जनताहरूको बिचमा बस्ने अनि त्यो आफ्नो ड्युटी गर्ने, ड्युटीबाट सकिए पछाडि सँगै गएर रेस्टुरेन्टमा वरिपरि दाजुभाइसँग बसेर खाजा खानलाई के गाह्रोको कुरो हो त्यो होइन? तपाईँले भेट्नुहुन्छ क्यानाडाका प्रधानमन्त्रीहरूलाई सार्वजनिक बस चढ्दै गरेको बेला भेट्नुहुन्छ तपाईँले। के के न भयो गरेर जम्मै मान्छे खुर्र कुदेर गएर सबैले क्यामेराले खिच्दा पनि खिच्दैनन्, त्यहाँ त्यो पनि हुँदैन। तपाईँले ती सिनहरू देख्न सक्नुहुन्छ, फिनल्यान्डको देख्नुहुन्छ तपाईँले, बाराक ओबामाको पहिलाको देख्नुहुन्छ तपाईँले, यी विविध कुराहरू देखिन्छ। तर नेपालमा एकचोटि अन्त के ससुराली जाँदाखेरि त ज्वाइँ भइसके पछाडि खपिसक्नु हुँदैन नेपालीलाई होइन, मन्त्री भएपछि होइन त्यो हुन्छ भनेपछि यिनीहरूको देखिहाल्नु भयो नि, जनतालाई कुनै एउटा राजा रहनु र नरहनुले कुनै माने राख्दैन
जनतालाई।
जनताको लागि।
राजा निरङ्कुश भयो, राजाबाट प्रजातन्त्रमाथि खतरा भयो भने राजाको औचित्य हुँदैन। होइन भने एउटा राजा रहेर सांस्कृतिक रूपमा कुनामा बसेर राजाले राज्यको एउटा शक्तिलाई गरेर जनताको लोकतन्त्रलाई समर्थन गर्ने बस्ने हो भने कुनै माने राख्दैन भनेर अभिव्यक्ति मदन भण्डारीले दिए। एकताका एमालेहरूले खुब ताली पड्काउँथ्यो होइन आफ्नो नेताले भनेपछि। त्यही हो कुरो। लोक कल्याणकारी जुनसुकै शासक जस्तोसुकै भए पनि केही फरक पर्दैन देश र जनताको लागि होइन। चिनले अहिले गरेको तरक्कीको आधारमा उसले कम्युनिस्ट व्यवस्था खत्तम भन्न सक्दैन, किनभने सोही व्यवस्थाबाट विश्वको अर्थतन्त्रमा ऊ चरम अवस्थामा हिजोको 70 वर्ष अगाडिको चिनको हालत र अहिलेको चिनियाहरूको अवस्थालाई उनीहरूले कम्युनिस्ट व्यवस्थालाई होइन गाली गर्ने ठाउँ रहेन त्यहाँ। लिक्वानोले अटोक्रेसी चलाएर एक्लो होइन एकदलीय शासन चलाएर खत्तम गरे भनेर त्यहाँको मान्छेले भन्न सक्दैन
तर नेपालमा त भ्रष्टाचारीहरूलाई रातो कार्पेटमा हिँडालेर नेपाली जनताको हातमा रातो पासपोर्ट थमाइन्छ।
होइन। या त तपाईँ कस्तो भने नि, म अहिले तपाईँलाई भन्दैछु भने मदन भण्डारीले त्यसो भन्दै गर्दाखेरि उसकी श्रीमती राष्ट्रपति भएको हिलोमा कार्पेट ओछ्याएको हामीले देखाए होइन,
ए विद्यादेवी भण्डारीको लागि पनि हिलोमा
हिलोमा कार्पेट ओछ्याएर टेकाएको छ हो।
सरकारको हेर्नु त धुकुटीको सत्यानाश।
अनि अर्को बगी चढेर हिँडेकी होइन केपी दाई, दाई मलाई अलिकति एकचोटि अलिकति रमाइलो बग्गी चढेर हिँड्न मन लागेको छ, ल त्यो बग्गीमा चढाएर बानेश्वर होइन 3 घन्टा गाडी जाम गरे होइन। अनि त्यो त्यस पछाडि आएर के भन्यो उसले, अन्तर्वार्ता लिन गए पछाडि पछि एउटा टाइम मिलाएर लिएर गयो। तपाईँको धेरै आलोचना भयो, के गर्नु भने सम्मानमा बसेका मान्छेलाई सम्मान दिनुपर्छ भनी है। त्यस्तो मान्छे अहिले फेरि यो राजनीतिमा आउँछु भनिदिएको छ है, एमालेमा फर्किएको छ। त्यो वाया त्यही भएर कसैले पनि त्यो फलोअपै त्यो त्यतापट्टि चासो राख्ने व्यक्ति नै होइन भनेर भनिदिएँ मैले।
ए विद्यादेवी भण्डारी चासो राख्नुपर्ने व्यक्ति होइन।
होइन होइन, त्यो पदमा रहँदाखेरिको 8 वर्ष पनि उसले आफ्नो पद आफूले नचलाएको हुनाले आफ्नो पद आफूले चलाएन नि त उसले। त्यसकारण उसलाई अहिले जनताले साथ दिनुपर्छ भन्ने मान्यतामा म राख्दिनँ होइन।
ओहो।
होला त्यहाँ जरुरत होला, ओली पीडित समूहलाई विद्या चाहिएको होला, उनीहरूको खाँचो उनीहरू टारुन्। आम पब्लिकको लागि यो सोसल मिडियामा बोल्नेकाहरूका लागि त्यसको चासो राखिराख्नु औचित्यहीन हो र पर्दैन। मलाई तपाईँहरूले क्वेसन सोद्धाखेरि म विपक्षमा हो, चाहिँदैन, किन चाहिँदैन भन्ने कुराहरू मैले भनेको हुँ, यो मेरो तर्क हो। एमालेको ओली पीडित समूहलाई विद्या भण्डारी चाहियो भनेर म न एमाले न काङ्ग्रेस न माओवादी, म उनीहरूभन्दा पृथक बाहिरको मान्छे भए पछाडि मलाई त्यसको चासो के?
तर बुधराज सरले अब घन्टी घन्टी बजाउनु पर्यो भनिरहेछन् जनताले कमेन्टमा, तपाईँकै दर्शकले कमेन्टमा भनिरहेछन्
एक आउँछ भन्छन् होइन, घन्टीका दर्शकहरूले घन्टी भन्लान्, त्यो मात्रै होइन।
तपाईँ राजसभा प्रवेश गर्नु पर्दैन तर हस्ताक्षर गर्न चाहिँ जानुहोस् भन्छन्।
मलाई ललिता नेपालको पार्टीका पूर्व बागमती प्रदेश मुख्यमन्त्री राजेन्द्र पाण्डेजीले दुईचोटि फोन गर्नु भइसक्यो, एकचोटि गफ गराउन आउनुहोस् न कार्यालय भने, त्यति बेला म अलिकता नजिक थिएन। अब अहिले फोन गरेर उनको सम्पर्क कार्यालयमा कति बजे हुने के गर्ने मलाई ठेगान छैन, उनले बोलाएको छन् मलाई, त्यो स्वाभाविक हो, त्यो काहीँकै होइन, उनले बोलाएको छन्, अरूले बोलाइरहेछन्, माथि उता जाउँ भन्दै थिए, जगमानको सँगै जाउँ भन्ने मान्छेहरू छन्। अनि म पृथक कसैसँग छैन नि त होइन।
नहुने अब
छ मलाई सुन्नुहोस् न, म सत्य न्याय र खोजी अभियानमा पनि कहिलेकाहीँ तपाईँहरूले फोटो खिच्न भ्याउनु भएको छ, प्रोग्राममा बोलाएको दिन म गएको छु। गोपीलाल नेउपानेले रिफर्म मुभमेन्ट चलाउनु भएको छ, मेम्बरकै रूपमा मलाई कार्यक्रमहरू राख्दाखेरि बोलाउनु नि भएको छ, भ्याएसम्म मैले दाजुले बोलाए पछाडि गइदिए नि छु। म धेरै पटक सुरेन्द्र भण्डारी र हाम्रो बालकृष्ण नेउपानेको कार्यक्रम हुँदाखेरि वरिपरि कुर्सीमा बस्दाखेरि एउटा बोधराज पनि थियो।
थियो।
उन्नत लोकतन्त्र पार्टी स्थापना गर्दाखेरि स्वागत सरसँग राइट टु रिकल र राइट टु रिजेक्ट, यो बोल्ने काम नगर्ने मान्छेलाई किन छोड्ने सर भने पछाडि यो त व्यवस्था छ नि त विश्व बजारमा, यसलाई रिकल भनिन्छ, प्रश्न भन्नुभयो। उसो भए यो चाहिन्छ, ओके राखिदिइहालौँ, 2 मिनटभित्र पास। उसो भए पार्टी दर्ता गर्दाखेरि हाम्रो मूलभूत सिद्धान्त राइट टु रिजेक्ट र राइट टु रिकल। हामीले देखेको यो व्यवस्थामा सबैभन्दा घातक चिज गुन्डा फट्टा बलात्कारी भ्रष्टाचारी, पैसा तिरेर सांसद बनेर गयो यार, जनता छोराले आफ्नो पार्टीलाई भोट हाल्दाखेरि भ्रष्टाचारीले जित्ने
पैसा तिरेर सांसद,
सांसद, टिकट किनेर लिएर जाने भयो। जनता छोराले आफू लागेको पार्टीमा आफ्नै पार्टीलाई भोट हाल्दाखेरि भ्रष्टाचारी पनि जित्ने, बलात्कारी पनि जित्ने,
करोड करोडको खेल हुने होइन त।
करोड करोडको खेल हुने। त्यो भए पछाडि यिनलाई जनताले रिजेक्ट गर्ने अधिकार चाहिन्छ भनेर स्वागतजी लड्नु भएको रहेछ। ठिक छ, त्यो सही कुरो हो। किनभने जनताले रिजेक्ट गरिदियो भने त भ्रष्टाचारले टिकट बेच्दैन, पार्टीले एउटा सिट त भाग्ने भयो। त्यसकारण उनले सत्य मान्छे पठाउँछ होइन।
यो भ्रष्टाचार गरेको पैसा चाहिँ कहाँ जान्छ सर?
भ्रष्टाचार गरे पैसा त बाँडेर खाने हो, सह हुँदैन, सह हुँदैन होइन।
सह हुँदैन।
सह नहुने हो नि त होइन। जति बढी खायो थोरै मात्र सह हुन्छ। अरब खाँदाखेरि तपाईँको होइन 8-10 करोड 10-15 करोड रुपियाँ पैसाको जायजथा जोड्न सकिन्छ, त्यति हो अरबको घोटालामा। किनभने त्यो बाँडेर खानुपर्छ, मुख बुझा लाउनुपर्छ। एक्लै खान थाल्यो भने अजीर्ण हुन्छ, पच्दैन, त्यसकारण पचाउनुपर्छ। त्यही भएर न्यून भिजिबिलिटीले दिनको 50 लाख उठाउनु पर्ने, अब 60 लाख उठाउँछ।
ए त्यसो भए नेपालको अर्थतन्त्रलाई सुधार गर्ने हो भने या भ्रष्टाचार निर्मूल गर्ने हो भने चाहिँ यो ब्युरोक्रेसी चाहिँ सबैभन्दा पहिला चाहिँ सफाइ गर्नुपर्छ।
पर्दैन, पर्दैन। त्यस्तो सफाइ गर्नुपर्छ, काङ्ग्रेस हटाउनुपर्छ, एमाले हटाउनुपर्छ, यो हुनु हुँदैन भन्छ, त्यो होइन।
के गर्नुपर्छ त?
आम नेपाली सबै भ्रष्ट करप्सनको नेचर हटाउनुपर्छ, भ्रष्टाचार हुने कारण हटाउनुपर्छ, भ्रष्टाचार गर्नै पर्ने बाध्यतालाई हटाउनुपर्छ। जस्तो कर्मचारीहरूलाई तपाईँले भन्नुहुन्छ, हो यो देशको सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा धेरै भ्रष्टाचार गर्ने मान्छे भनेको कर्मचारी, कहिले पनि थाहा नहुने पनि कर्मचारी हो। 10 लाख 20 लाख सबैभन्दा सस्तोमा काम, कम पैसाको भ्रष्टाचारमा काम गर्ने पनि कर्मचारी हो।
तर नेता बिगार्ने कर्मचारी भन्दा फरक पर्दैन, फरक पर्दैन।
हो सबै हो, सबै हो। तर नेपालको ब्युरोक्र्याट्स मध्येको 90% ब्युरोक्र्याट्सहरूले, 80% भनौँ, 80% ब्युरोक्र्याट्सहरूले बाध्यताले भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार बाँच्नका निम्ति भ्रष्टाचार गर्नुपर्छ नेपालमा।
तर कुलमान घिसिङ जस्ता जनताले मन पराउने
छोड्दैन भने त वया कुरो नगर्नु न, कुलमान त्यसरी नजर्नुहोस्।
कर्मचारी पनि त छ नि नेपालमा, मन पराउने, जनताले मन पराउने कर्मचारीहरू।
कुलमान चाहिँ तपाईँले चोखो खाँदै नखाएको मान्छे भन्ने त तपाईँले, ऊ बाध्यताको होइन, ऊ विचार के उसलाई आदि बाध्यताको आदि क्षमताको भ्रष्टाचारी हो।
कुलमान घिसिङ पनि भ्रष्टाचारी हुन्।
कस्तो तपाईँ नानीबाउ दाहालले नियुक्ति गरेको मान्छे 10 वर्ष 8 वर्षसम्म ऊर्जा मन्त्रालय कहिल्यै पनि एमाले र काङ्ग्रेसले मलाई ले भन्नु सकेन। अनि त्यो ऊर्जा मन्त्रालयमा मुसे पैसा कमाउने, 24 क्यारेट पैसा कमाउने, पम्फा भुसाल चुनाव खर्च जुटाउने, शक्ति बस्नेत सहकारी ठग, कुन चाहिँ क्यारेक्टर सही मान्छे भएको छ ल भन्नुहोस् मलाई, मलाई भन्नुहोस्, म भन्नुहोस् हो, सुन्नुहोस् अब मलाई भन्नुहोस्, वर्षमान 24 क्यारेट निट एन्ड क्लिन हो, हो
भनेको यो व्यवस्थामा बोधराज नेउपाने गए पनि हुने भ्रष्टाचारी हो। हो नि।
जन्डिसे हो, 24 क्यारेट मैले नाम राखेको। अनि प्रभाकर मुसेदाई त्यो मान्छे सध्य भ्रष्टाचारै नगर्ने, पैसा त्यही पछाडि भागेर हिँड्ने हो, घुस खानुपर्छ भनेर भाग्ने खाले हो।
तर 2 दिन अगाडि मात्रै
भन्न म भन्छु तपाईँलाई, त्यो भनेको कुरो नगर्नु भने मान्छे हो कि होइन पहिला त्यो कुरो गर्नुहोस्।
उनले भनेका थिए बिचौलियाले फसाए।
म फसाएँ पैसा उसले लिया, बिचौलियाले फसायो, बिचौलिया उनीहरूले खोज्छन्। काम खोज्नुहोस् न हजुर, काम दाम आउने काम खोज्नुहोस् भन्छ मन्त्री आफैले टेलिफोन गरेर, चुनाव आइसक्यो दाम आउने काम खोज्नुहोस् भन्छ। दसैँ आयो, दसैँ खर्च बाँड्न पुगेन भनेर ज्यान मारेर ज्वालाले के गर्ने भने पछाडि उतिखेर एउटा नयाँ प्लान बनाएर एक्सप्रेस गाडी चलाएर जनतालाई टाइममा सुविधा दिने भनेर लगाइदिएर ऊ त्यो कुन चाहिँ मारेको कुइया रङ लिएर आएर बाटाको दलेर 2 करोड काम गर्ने भनेर 1 करोड लाममै दसैँ खर्च उठाइदिइहाल्यो, खाइदिइहाल्यो, कार्यक्रम चलेन, राज्यको 2 करोड झ्वाम हो, हो कि होइन?
नेपालको पैसा यसरी खतम भइरहेछ।
खतम बनाएको हो कि होइन? 1 करोड रुपियाँ पैसा के अरे तिनीहरूले त्यो नागराज खनाललाई, ललिता नेपाललाई, कार्यकर्तालाई दसैँमा 5,000 10,000 पैसा बाँड्नलाई घुस खाएको न हो त्यो। उसले दसैँमा न थोरै पैसा खाएको हो र? तपाईँ एकचोटि दसैँ आउँछ अब 2 महिना पछाडि सिसी क्यामेरा राखिदिनु न सेरिया सम्पर्क कार्यालयमा।
ए दसैँको लागि घुस खाने बेला आयो।
अर्जुन नरसिंह केसीको कोभिडका बेलामा पत्रकारहरूले त्यहाँबाट 40 लाख जति पैसा बाँड्दै उनले, 40 लाख जति मेरो अनुमान, 20,000 मसँग अन्तर्वार्ता दिनेले पनि लिएर आएको, 20,000 रुपियाँ हो।
20,000।
उसले 20,000 रुपियाँ पैसा दाइले दिनुभयो थियो भने कोभिडको बेलामा राहत दिए है, सहयोग दिए। मलाई पैसाको स्रोत खोज्नु छैन, केही पनि छैन, तर सबैलाई दिँदाखेरि उनको 40 लाख गएको छ। 20,000 आएको थियो। खाजा खाइसके पछाडि आज म पैसा तिर्छु, जहिले नि मलाई पैसा तिराउने मान्छे ऊ म पैसा तिर्छु भन्छ। म यसरी युट्युबमा बिकिसकेका थिइनँ क्या,
ए तपाईँले खुवाउनुहुन्थ्यो?
म बिकिसकेका थिइनँ। कुरो बुझ्नुभयो नि तपाईँले। मलाई दुई चारजनाले बोलाउँथे, मलाई खाजा खुवाइ खुवाइ बोलाउनु पर्ने होइन, म बोलाइदिए पछाडि कुदिहाल्ने हो बोल्नलाई। मेरो अवस्था त्यो थियो नि त। अहिले कतिपयले बोलाउँदाखेरि पनि जान भ्याउँदिनँ, फरक होला, समयको परिवर्तन होला यो। अनि त्यहाँ जाँदाखेरि जहिले पनि खाजा साजा खाइसके पछाडि पैसा तिराउन भन्थ्यो। अब मलाई बोल्न पनि दिएको छ, मलाई होइन मेरो अलिकति मान्छेले सोसियल मिडियामा मान्छेले पनि देख्न थाल्यो भने म आफ्नै पैसाले खाजाको पैसा तिर्थेँ। यता तपाईँको धेरै पैसा खाइसकेँ मैले, आज म तिर्छु भने ठिक छ, नाइ भन्न मिल्छ?
मिल्दैन नि।
नमिले पछाडि अनि गरे खाजा खाए पछाडि खाजा मजाले खाजा खुवाएर टन्नै खाजा होइन राम्रैसँग बिल आउने गरी 5-6 हजारै बिलको उठ्ने गरी 3-4 जना बसेर खाजा खाइयो खाइयो होइन।
बिरयानी पनि खानुभयो?
त्यो खाजा खाइसके पछाडि उसले पैसा तिर्यो। अनि किनभने अर्जुन नरसिंह केसीले दिएको थियो पैसा कोभिडको अप्ठ्यारोलाई, अनि त्यही भएर तिरे दाइ। अब सिधै आएको त हो नि, के गर्नु त, तपाईँहरूले नि खुवाएको छ, कहिलेकाहीँ त तिर्नु नि पऱ्यो नि त, बुझ्नुभयो अब? हो। अब यो प्रसङ्ग तपाईँलाई भन्दैछु, आउने दसैँमा प्रत्येक, म काभ्रेसम्मको जिल्लामा जान्न होला होइन, प्रत्येक केन्द्रीय नेताहरूले गाउँ गाउँमा जाने आफ्ना कार्यकर्ताहरू, आफ्ना पत्र पत्रिकामा नाम लेखिदिनेहरू पत्रकारहरू, युट्युबका मिडियाहरू पनि यी सबैलाई हैसियत अनुसार 5,000, 10,000, 15,000 ए बाउ यो दसैँ खर्च मेरो तर्फबाट है भनेर दिन्छन्। तर यिनीहरूले बाँड्दा पचासौँ लाख बाँड्नुपर्छ, सङ्ख्या कम हुन्छ नि, 100-150 जनालाई पुऱ्याउनु पर्छ नि। नेता भनेर आश गर्ने कतिपय मान्छेहरू कार्यकर्तै आउँछ, कार्यकर्तै गाउँतिर भोट माग्न ओर्न यहाँबाट टेलिफोन गर्ने बित्तिकै मान्छे जम्मै बोलाउने त्यो डेडिकेटेड कार्यकर्ता छ नि, हो त्यो कार्यकर्तालाई ऊ दसैँ खर्च लिनै आउँछ नेताबाट।
ए।
त्यो तपाईँले शेरबहादुरका घरमा जाने भनेदेखि सर्वाधिक हुन्छ, अझ ओलीका जाने भने सर्वाधिक हुन्छ, जम्मै रक्सी र नोटका उपहारहरू बाँडिन्छन्।
तर पछिल्लो समय दसैँ खर्च दिने क्रम कम भएको छ भन्ने जुन चर्चा भइरहेछ नि, कारण के हो?
मलाई थाहा छ, सबै पैसा उठ्दै आयो, जम्मैको नाम लिस्टमा निक्लिँदै आयो होइन। जस्तो अस्ति अमेरिकाबाट अनुदान खानेहरूको लिस्ट आयो नि बाहिर होइन, रिपोर्ट हुँदाखेरि सिंहदरबारबाट पनि झन्डै 4 करोड, 5 करोड, 10 करोड, 20 करोडसम्म त्यो अब आशा चप्पु भन्ने एउटा ठाउँ हुन्थ्यो, खावा चाची र आशा चप्पु भनेर एकाउन्टमा लेख्ने ठाउँ थियो पहिला।
आयो नि।
के हो त्यो थाहा छ तपाईँलाई?
छैन नि।
आर्थिक सहायता चन्दा र पुरस्कार भने
ए
आशा चप्पु कार्यकर्तालाई बाँड्ने पैसा हो त्यो, मन्त्रालयबाट सिधै आशा चप्पु आर्थिक सहायता चन्दा र पुरस्कार आशा चप्पु शीर्षक अन्तर्गत बजेटै हुन्थ्यो, बाँड्ने हो त्यो।
आशा चपु। ए
अर्को हुन्थ्यो खावा च्याचु, खाजा बाजा चिया चुरोट,
खाजा बाजा चिया।
चिया चुरोट त्यसमा त्यो लोकल बिल हाले हुने होइन।
ए
अब त्यो बेला बेला सुन्नुहुन्छ नि त, महानगरले भात खाएको पैसा 82 करोड, नगरपालिकाको खाजा बाजा खावा चाचुमा खर्च 22 लाख भने जस्तो, अब खाएको हुन्छ 12 लाखको, बिल हाल्छन् 22 लाखको।
त्यहाँनिर भ्रष्टाचार हुन्छ।
हो, गरेकै भ्रष्टाचार त हो नि। अनि अब जहाँ जहाँ जसका खर्च भएको अहिले रेकर्ड राख्नै पर्ने भन्ने बिस्तारै बिस्तारै सुधार हुँदै आयो नि। अब त्यस पछाडि लाने मान्छेको नाम लेख्न थाले पछाडि खान छोड्या हुन्, अनि कम भएको। परारको साल अर्थमन्त्री नुवाकोटे कान्छो हुँदाखेरि म रैथाने खेतीको लागि बजेट चाहियो 7 अरब रुपियाँ पैसा र होइन आयात प्रतिस्थापन गर्नु पर्यो, रैथाने खेतीको होइन संरक्षणलाई 7 अरब रुपियाँ पैसा 6 देखि 7 अरब छुट्याइदिनु पर्यो दाइ। 7 अरब रुपियाँ पैसा प्रत्येक वडामा 200 रोपनी जग्गामा गहुँ, तोरी, कोदो, फापर, झुसे होइन लसुन, प्याज जस्ता मसलाजन्य बाली र यी गहुँ, कोदो, फापर, यी रैथाने बालीहरू यी बालीहरू लगाउनका लागि जनतालाई प्रत्येक वडामा 200 रोपनी, बढीमा 5 रोपनी, कम्तीमा 2 रोपनी जग्गालाई अनुदान दिने, रोपनीको 5,000 10,000 का दिउँदै त्यसो गर्दा 10 लाख रोपनी जग्गा जाँदो रहेछ। 5,000वटा वडामा 200 रोपनीका दरले यो पैसा बाँड्दाखेरि 10 लाख रोपनीमा यो रैथाने खेती हुने रहेछ। 5,000 भए पछाडि मलबिउ उसलाई पुग्छ एक रोपनीलाई किसानलाई, होइन? सरकारको पैसा आउने छर्दै भइहाल्यो नि भन्ने भयो। उत्पादन त जम्मै सिङ्गो नाफा भयो, होइन? एक दोस्रो, गाउँमा कोदो रोप्ने मान्छेलाई 5 रोपनी बारी भएको मान्छेलाई अहिले कोदो र मकैले गर्दाखेरि उसलाई 6 महिना नि खान पुगेको छैन दाइ, होइन? त्यसलाई हामीले सिँचाइ पठाउनु नि परेन, बर्खेबालीलाई सिँचाइ पठाउनु परेन नि त, होइन?
परेन।
त्यसो भएको हुनाले हामी कोदो मकै छर्ने मान्छेहरूको, कोदो रोप्ने मान्छेहरूलाई बारीका मकै बारीमा कोदो रोप्छ, 5 रोपनीमा कोदो रोप्यो भने उसलाई हामीले 5,000का दरले 25,000 दियौँ भने 8 बोरादेखि 10 बोरा चामल उसलाई आउँछ।
कोदो रोपेर कहाँ चामल आउँछ सर?
25,000 नगद दिए पछाडि के आउँछ?
ए चामल आउँछ, आउँछ।
आउँदैन। 10 बोरा उसलाई 25 किलोको 10 बोरा चामल आउँछ, 100 रुपियाँ किलो चामलको। 10 बोरा चामल र त्यो कोदोको पिठो भए पछाडि एक वर्षको उसको परिवारको खाद्य सुरक्षा भयो। भयो कि भएन? कोदो आफै रोप्छ। अब कोदोको उत्पादन सँगसँगै कोदो अहिले चामलकै भाउ सर छ,
छ।
त्यो भयो। उसले घरमा गाई बाख्रा भैँसी जे पालेको भयो नि एउटा केही न केही पालेको छ गाउँ बस्दा छ, होइन?
चामलभन्दा त कोदो महँगो छ नि सर अहिले त।
त्यो पालेको छ। त्यो पालेको मान्छेलाई उसलाई घाँसको पनि सुविधा भयो नि त। नल अहिले तराईबाट पराल भुसा बनाएर भुसा बोराका बोरा गाउँमा बिक्री भएको छ गाउँमा भने त्यो पैसा दिँदाखेरि अनि कोदो हामी प्रचुर मात्रामा अहिले कोदो मकै हामी विश्व बजारबाट आयात गरिरहेछौँ,
देशभित्रै हुने कुरा।
देशभित्रै फल्ने कुरो भने पछाडि देशको पैसा बाहिर जाँदैन दाइ,
युवाहरू निर्यात गरिरहेछौँ।
देशको पैसा बाहिर गएन, किसान खाद्य सुरक्षाले सुरक्षित रह्यो, ठाउँ छोडेर दायाँ बायाँ लाग्दैन। अनि त्यस पछाडि गएर उसको आय आर्जनमा सपोर्ट हुन्छ। राज्यको पैसा धेरै ठुलो होइन, यो ठुला मान्छेलाई किसानमा राहत दिनुभन्दा यो प्रोग्राम लिएर जाउँ भनेर म गएको थिएँ त्यतिखेर। ओहिरो लागेर लाइन बसेको थिएँ, आशा चप्पु, आशा चप्पुहरूको लाइन थियो त्यहाँ।
आशा छ
आशा चप्पुले पैसा पाए, किसानले बजेट पाएन,
आर्थिक सहयोग चन्दा पुरस्कारले उनीहरूले पाए,
चन्दा पुरस्कार पैसा पाए, अघिल्लो सालको लास्ट बजेटको सिद्ध्याइदिए, जनताले पाएन।
जनताले पाएनन्।
त्यस पछाडि मैले अस्ति बोल्दै थियो त्यो होइन, त्यो नगढे कान्छो सदना, मैले जे प्रस्ताव राखेँ त्यो प्रस्ताव अस्ति बजेट यो कुरालाई सम्बोधन भएन भन्दै थियो। गलत फुट्ने गरी प्याङ प्याङ दिनु जस्तो छेउमा भए हान्न बेर लाउँदिनँ थिएँ मैले।
त्यस्तो गर्न मिल्छ? मन्त्री प्रधानमन्त्रीलाई त्यस्तो भन्न मिल्छ?
कसलाई कति राम्रो कुरो लिएर आइस बाबु तैँले, यसलाई म जसरी पनि सम्बोधन गर्छु भनेर मलाई भन्ने, आफै अर्थमन्त्री त्यो बजेट नछुटाउने, आज विष्णु पौडेलले बजेट ल्याउँदाखेरि चाहिँ अनि यस्तो हुनुपर्छ भनेर त्यो कुरो विष्णु पौडेललाई सुनाउने, आठानी पौडेललाई
मन्त्री प्रधानमन्त्रीलाई? ए पहिला कुरो अहिले सुनाउने,
पहिला आफू हुँदा नगर्ने अनि अर्काले चाहिँ गर्नु पऱ्यो भन्ने।
त्यस्तालाई के गर्नुपर्ने?
म छेउमा भए गाला पड्काउँथेँ के, कहीँको पाप लाग्छ।
त्यो त पाप लाग्छ नि सर नेताहरूलाई त। अभिभावक होइनन् मुलुकका नेताहरू।
को अभिभावक?
को हुन् त अभिभावक नभए?
जब बाको जिउमा शरीरमा प्राण हुन्छ नि तबसम्म बा। ल गौरव तपाईँलाई भन्छु म, मेरो मृत्यु भएपछि जुन दिन हुन्छ त्यो दिन म मृत्यु हुँदाखेरि क्वाँ क्वाँ रुने को?
छोराछोरी, श्रीमती, परिवार हो नि।
मेरो छोरो होइन, मेरो छोरो होइन। गौरव सिधै आएर यो मान्छे मेरो अन्तर्वार्ता दिँदाखेरि गर्दाखेरि मलाई यत्रो सहयोग गरेको छ, मेरो चिनजान भएको छ, यो मान्छेलाई ज्यान गर्ने पोल्न दिन्न भन्नु त मेरो छोराले झारिदिन्छ बङ्गारा, पोल्न दिन्न भन्नु पाउनुहुन्छ?
पाउँदैन।
सबैभन्दा माया गर्ने छोराले त लिएर गएर आएला हुन्छ, अब कुट्नु हुँदैन रे अभिभावक, ठटाउनु पर्दैन गलत गरेपछि।
ठटाउने। रवि लामिछानेले ठटाउँछु, रवि लामिछानेले ठटाउँछु अभिभावकहरूलाई भन्दै गर्दा आज जेलमा छन्।
शब्दले नाक भाँच्छु भने हुनाले, नाक भाँच्छु भने हुनाले खुट्टा भाँच्या हो,
ए रविले नाक भाँच्छु भने
खुट्टा भाँचिदिएँ हिँड्न नदिए त हो नि, हो। मैले भन्न खोजेको यो व्यङ्ग्य हो। आफू हुँदा गर्नुपर्छ कि पर्दैन? कि मैले उठाएको सवालै गलत हो भन्नु पर्यो, कि अहिले राज्यसँग यो बजेटै छैन, होइन, बजेट हुँदा गरिन्छ, अहिले सक्दिनँ भन्नु पर्यो। पाइन्छ होइन, नपाउने होइन नि, त्यो जरुर मैले भनेको कुरो लागु नै गर्नुपर्छ भन्ने होइन नि।
पाइन्छ होइन नि।
आफू सत्तामा हुँदा त्यही काम नगर्ने, विपक्षमा हुँदाखेरि अनि त्यही गर्नुपर्छ भनेर सदनमा उठाउने भने त्यसको पो विरोध हो त मेरो। जस्तो एउटा कुरो भनिहालौँ, मेरो घरमा घडीको ब्याट्री सिद्धिया रहेछ,
ए भित्तेगढीको सिद्धियो।
भित्ते घडीको सिद्धिया थियो। मैले घडी हेर्दाखेरि घडी 45 मिनट ढिलो भएछ। मैले चाँडै हेरेको छु क्या,
ए
मेरो घडी 45 मिनट ढिलो भएछ। ए घडी मिलाउनु पर्ने रहेछ, 45 मिनट ढिलो भएछ भने। मैले झुट बोलेको थियो, घडी 45 मिनट ढिलै थियो।
थिएन।
1.5 घन्टा पछाडि मेरा श्रीमती पनि ती पुगेर यसो घडीपट्टि हेरिछन्, आँखा पुगेछ, ए घडी 45 मिनट छिटो रहेछ हौ यो भन्छ। हो
हो।
के ढिलो रहेछ भने बुढीले पछाडि 1.5 घन्टा पछाडि हेर्ने ढिलो रहेछ भनिन्, 45 मिनट अगाडि हेर्ने मान्छेले मैले छिटो रहेछ भने, घडी छिटो रहेछ भनेको थिएँ नि त। दुवैमा झुट कसले बोलेको छ?
कसैले बोलेको छैन।
वास्तवमा के
के हो के हो?
घडी बिग्रिया, वास्तवमा त घडी बिग्रिया हो नि त।
हो नि,
अनि सत्य बोले, दुइटैले बोल्दाखेरि झुट त बोले होइन, 45 मिनट ढिलै हो, 45 मिनट छिटै हो।
छैन। हो हो।
हो, पहिला हेर्ने छिटो देखो, पछाडि हेर्ने ढिलो देखो, देख्दा गलत गरे होइन उसले, तर वास्तवमा के थियो? घडी बिग्रिया थियो। हाम्रो देशका नेता बिग्रिया हो। तपाईँ बरु प्रचण्डले सही भन नि भन्नुहुन्छ नि, तपाईँले सही भन भनेको थिएन, घडी छिटो हेरे हो होइन। ओलीले गलत बोल्यो नि भने तपाईँले घडी ढिला हेरे हो,
उहाँहरूले सही कहिले बोल्नुहुन्न?
बिग्रिया घडी भने,
ए नेताहरू सबै बिग्रेका घडी हुन्
बिग्रिया घडी हुन्। वास्तवमा यी नेता खराब हुन्, सुन्नु न, वास्तवमा यी शेरचन्द ओली तिनटै खराब हुन्।
भनेको नेपालको समय खराब चलिरहेछ। कहाँ खराब भन्नुहुन्छ?
सत्य भने तपाईँले
राष्ट्र नायक बनिरहेछन् कङ्ग्रेस एमाले माओवादीले।
तिनका सन्तानले, तिनका आठ परियाले
तपाईँले त श्री तिनलाई भन्दा बढी गाली गरिरहनु भएको छ।
होइन। अब गिरिबन्धु ओली जो अरबमा भ्रष्टाचार गर्नलाई अरबमा घटीको भ्रष्टाचार छुनै हुँदैन भनेर निर्देशनात्मक आदेश जारी गरेको छ दलमा,
प्रधानमन्त्रीज्यूले अरबको भ्रष्टाचार गर्न
म घटी घुस लिनु हुँदैन भनेर।
प्रमाण छ तपाईँसँग?
चोलेन्द्रिया घर बनाउँदा 550 करोड, पोखराको एयरपोर्टमा 1300 करोड, फौजी लन्च गर्दा 1100 करोड, भैरवमा विमानस्थल 2300 करोड, गिरिबन्धु होइन टी स्टेट 1000 करोड।
मुखले भने जस्तो सजिलो छ।
मैले लगाएको आरोप
कसले आएको त अनि?
पोखरामा एक ट्रक पैसा खायो भनेर संसदीय व्यवस्थाको उपसमिति होइन राजेन्द्र ओलीले भन्या, उसकै छोराले भन्या हो, प्रतिवेदन बुझाएको हो।
हो।
ज्यानमारा ज्वालाले मान्छे मारेकै हो भनेर छानबिन समिति गठन गर्दाखेरि मन्त्रीका कमजोरीका कारणले दुईजना युवकको ज्यान गयो, प्रतिवेदन छ।
छ।
अनि भैरवा एयरपोर्ट, यो पोखरा त कास्टिङ हो, कास्टिङ भैरवामा आउँछ, टेलर त त्यहाँ बाँकी छ। कसले भने? पूर्व पर्यटन मन्त्री ओलीको हान्ने गुरु, नाम हो प्रेम आले हो।
हान्ने गोरु।
ओलीको हान्ने गोरु फु फु भन्थ्यो नि त, हो हो। अनि एनसेलले 4.5 अरबमा फोजी लन्च, एनटिसीको भन्दा सुपरफास्ट 1700 करोडमा नेपाल टेलिकमको फोजी लन्च
1700 करोडमा।
मा 319 करोडको मात्र घोटाला 600 करोडको उसमा टेरामस बस्नेतमा
उहाँको त कुरा नगर्नुहोस् न, उहाँ त रातो कार्पेटधारी भइसक्नुभयो।
रातो कार्पेटधारी, त्यसैमा संलग्न हेप्नी बास्कोटो अख्तियारले छोएन, त्यसैमा संलग्न ज्ञानेन्द्र बहादुर कार्की अख्तियारले देखेन।
मन्त्रीज्यूमाथि फेरि तपाईँले अब अर्को नाम बनाउने कुचेष्टा नगर्नु होला, फेरि कार्पेट बस्नेत भन्दै हिँड्नु होला भोलिबाट फेरि मन्त्री।
कसलाई त्यो भन्दैन, टेरामसलाई पुग्छ नि, उसलाई किन चाहियो त्यो म त 3000 मिटर के 2000 रुपियाँ मिटरको कार्पेट बिल पो 5000को होला त।
तपाईँकै नामहरूको बजारमा अत्याधिक चर्चा छ, तपाईँले युनिक युनिक नाम राख्नुहुन्छ, सुन्दा मजाक ठट्टा गरे जस्तो पनि, सम्मान गरे जस्तो पनि।
होइन होइन होइन, त्यो कर्मको अनुसारको नाम हो, त्यो कर्मकाण्डीय नाम हो।
तपाईँ जस्तो पण्डित।
जस्तो जस्तो छ नि, ओलीले हिजो भनेको थियो नि, तपाईँले टिकटकतिर भेट्नुहुन्छ होला, प्रचण्डलाई गाली गर्दै भनेको थियो। के भन्थ्यो उसले? प्रचण्डलाई भने त होइन नि उसले, हाम्रो गाउँमा एउटा तिलके गोरु थियो होइन, फु फु गरिहाल्ने, अर्को गोरु देख्ने नहुने होइन, माटो उतारेको उतारै गर्ने भनेर तपाईँले आर्काइभमा भेटिहाल्नुहुन्छ होला, सामाजिक सञ्जालमा भेटिन्छ होला होइन। प्रचण्ड त्यस्तै जोरी खोजेर आउँछ भनेर भनेको थियो हो, गोरुको संज्ञा दिएको थियो नि। हो, मैले कर्मको संज्ञा दिए हो। टेरामक्स बस्ने टेरामक्सबाटै कमाएको नाम हो, बाल मन्दिर सिंह श्रेष्ठ बाल मन्दिरबाटै कमाएको नाम हो त्यो होइन। मालालाई मालै, तिल्केलाई तिल्के मात्रै भने हो, बतासे भट्टराई भने आनन्द बतासमा मिलेर नारायणी बेचेकै हो, भाडामा दिए होइन।
तपाईँले प्रधानमन्त्रीज्यू ओली हो गिरी भन्नुहुन्छ।
गिरिबन्धु ओली, त्यसकारण उसको तर मैले गिरी राखेँ। गिरीको सम्पत्ति खाए पछाडि नेउपाने सम्पत्ति खाएर म नेउपाने, गिरीको सम्पत्ति खाने गिरी
माओवादीले प्रचण्डलाई सुप्रिमो भन्छ, तपाईँ भन्नुहुन्छ
हो, सुप्रिम हो, सेराप्रम हो। अब बोल्दा शुद्ध बोलेन त के गर्नु त मैले?
शेरबहादुर देउवालाई कङ्ग्रेसले दाई भन्छ।
म व्हाइट बडी देउबा भन्छु,
यस्तो नाम बिगार्न पाइन्छ बोधराज सर?
उसैले कमाए त हो नि, छानबिन गराएर त पैसा निकाल्नु पर्थ्यो नि त। अमेरिकामा गैर कानुनी काम गरे भनेर अदालतले 41 लाख डलरको पैसा हिनामिना गरे भनेर त्यो मान्छेलाई दोषी ठहर गरिसक्यो। नन्दकिशोर सुनका छोराहरूले सुनको पैसा उधारो सुनको पैसा नतिर्या भनेर अदालत चाइनाको अदालतबाट दोषी करार गरिसक्यो। विश्व बजारमा दोषी करार गरे होइन भने अहिले तपाईँले मैले राखेका नामहरू टाइमरी खतिवडा झुकेर घडी जानी जानी झुकेर घरा गोजीमा परे होइन, हाल्ने हो,
नाम त राख्ने तर नामकै बलात्कार गर्नु त भएन नि सर।
बलात्कार हो। टाइमहरीलाई त अझ तपाईँले बुझ्या गलत। राम हरि खतिवडा उसको नाम, म हरिलाई मैले बिगारिदिएको छैन, फ्रन्ट साइडमा टाई राखिदिएन हो राजिकेर, टाई लाउँछ नि त मान्छेले, टाई लगाएको होइन, टाई म हरि त छँदैछ नि, अब भयो राजी कि टाई राखिदिएँ, टाई त अगाडि नै लाउने हो नि त, बुझ्नुले कसरी बुझ्यो के थाहा मलाई,
तपाईँले रा मात्रै झिक्दिया हो। ए त्यो भनेको झन् सम्मानयोग्य र प्रशंसनीय नाम हो।
भएन त। टाई राखे होइन मैले, राजिकेर टाई राखे होइन, ल टाई किन राखे?
हेप्ने र ठोक्ने, हेप्ने।
हेप्ने बास्कोटाको 70 करोड आएर मलाई हेप्ने भनेर गराएको हुनाले हेप्ने बास्कोटा भने, अनि त्यो अर्को ठोक्ने भयो त भने होइन, एमाले चुप लाएर बस्दैन, दही हाता राखेको छैन, गुन्डा लाउने, मान्छेलाई घर घर गएर थर्काउने अभियोजनहरू छन् नि त, त्यतिकै ठोक्ने भने होइन नि त। युवा युथ फोर्स लगाइदिन्छु, अरियाल लाउँछु दुनियाँ भने होइन, जम्टिनु, त्यही भएर ठोक्ने बास्कोटा बस्ने हेप्ने बास्कोटा होइन।
बाघ जस्तै झम्टिनु।
अर्को ओम्नी ढकाल सोझो छ, 2 रुपियाँ गोटाले मास्क किनेर 47 रुपियाँले बिल हालेर च्रेम्म पैसा खाने, कोही पानी ट्याङ्कीमा पैसा लुकाउने, कोही आठाने जग्गा फिर्ता गर्ने, आठाने पौडेल भने, नत्र मैले आठाने भन्थेँ। ललिता नेपाल
यी नामहरू उनीहरू सुन्छन् होला, के भन्छन् होला तपाईँलाई?
सुनिछन्, केही भन्नु पर्दैन, मैले भने सुन्ने बित्तिकै जनताले त बुझ्छन् भने उनीहरूले के नबुझ्नु। त्यसमाथि आजभोलि तपाईँले मलाई मात्रै भन्नु पर्दैन, यो देशमा देशको विकृतिलाई उजागर गर्नलाई गाई जात्रा आउँदै थियो, गाई जात्रामा एकचोटि आएको, वर्षभरि गाई जात्राको कुलाई राख्थ्यौँ हामीले, त्यसबाट सचिनु पर्ने हुन्थ्यो, नेतृत्वलाई व्यङ्ग्य त्यो दिन आउँथ्यो, व्यङ्ग्यले सुधारका कार्यक्रम ल्याउँछ भनेर गाई जात्रा प्रहसनमा प्रहसन प्रचलन लिएर आइएको थियो। अहिले हामी गाई जात्रा कति विचार चल्दैन त्यसमा, गाई जात्रा चल्छ,
ए विचार चल्दैन मुलुकमा, गाई जात्रा चल्छ।
कहाँबाट चल्छ? त्यहाँ भित्ते टिभी बन्द खोल्न छोड्या कति भयो जनता छोराले?
के संसद भवनभित्र विचारको युद्ध भइरहेको छैन अहिले?
त्यो त गफ दिने पैसा लिने ठाउँ न हो त्यो, तलब लिने
देश त त्यहीँबाट चलिरहेछ, देशको मुटु, देशको मुटु, देशको केन्द्रबिन्दु त्यस चलिरहेछ सर, चलिरहेछ।
कहाँबाट चलिछ? देश लुटिरहेछ, त्यहाँबाट लुटिरहेछ, लुटिरहेछ। जम्मा तिनवटा काम हुन्छ त्यहाँ,
के के हुन्छ?
जिब्रो फड्काउने, त भत्ता पड्काउने,
ए के अरे सर?
जिब्रो फड्काउने, भत्ता पड्काउने,
जिब्रो फड्काउने भत्ता पड्काउने कसको काम?
भत्ता पड्काउने, त्यहाँ बस्ने 275 जनाको।
सांसदहरूको काम।
अर्को गफ दिने, तलब लिने
ए गफ दिने तलब लिने,
भएको के भएछ त्यहाँ? बल्या कुरो कहिले कार्यान्वयन भएछ?
बजेट निकास गर्ने, देश विकास गर्ने,
अनि अर्को के काम हुन्छ? हाजिर गर्ने, टाप कस्ने, हाटा गर्ने।
हाटा गर्ने,
देख्नुहुन्छ नि तपाईँ। हाजिर हुने सांसद 271 69, अनि 61जना भएर कार्यक्रम स्थगित। हाटा होइन त, होइन।
हाटा।
अब निकासा गर्ने रे, यो देश विकास गरे अरे।
के गरे त यो?
अहिलेसम्मका जम्मै विकास विश्व बजारमा भ्रष्टाचार हुने देशमा कहीँ पनि हेर्न जानुहोस्, विकास गर्दा भ्रष्टाचार हुन्छ विश्व बजारमा। नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ भ्रष्टाचार गर्नलाई विकास गरिन्छ, भ्रष्टाचारको निम्ति विकास।
बडो गम्भीर कुरा आयो।
अनि के त, पोखरा एयरपोर्ट बनाएको त्यहाँ पर्यटन चलाउन हो, 1300 करोड कमाउन हो।
ज्वाम पार्न।
भैरवमा एयरपोर्ट बनाएको चलाउन हो, 2300 करोड झन् पार्न।
अब यो जनताको हेर्नुहोस्, अब
अनि सुन्नुहोस्, 4G lunch गरे किन?
जनतालाई
डाँडा पाखा जम्मैतिर गएर जनतालाई इन्टरनेट सुविधाहरू गएर सञ्चारबाट सुविधाबाट जनतालाई सम्पर्कमा राख्न हो।
सुविधा दिन
नेटवर्क प्रोभाइड छैन,
नामको छ।
सफिसियन्ट नेटवर्क छैन, 4G lunch गरे के का लागि? 1100 करोड खानलाई 500 करोडको प्रोग्राम हाले। 1100 करोडमा प्रोग्राम हालेर आम जनताका 4G network पुऱ्याएर 500 करोड खाइदिएको थियो भने के अरे मह काट्नेले हात चाट्थ्यो। अहिले त के थाहा छ, चाका चाख्ने हात चटाउने हो। तपाईँलाई मेरो मोबाइलमा मैले भिडियो बनाएर लिएर आएको छु, म भोलि लिएर आइदिउँला। मेरो जिल्लाले अहिले मालपोत कार्यालयबाट मात्र यो साल 1 अरब 4 करोड 22 लाख रुपियाँ पैसा राजस्व सङ्कलन गरेछ।
1 अरब।
664 पनि होला हजारमा, होइन? 1 अरब 4 करोड त्यो पैसा त्यही प्रष्टसित लेखेर राखेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई जाने लाभ कर र अग्रिम आयकर मार्फतको रकम यति रुपियाँ भनेर छुटाइदिएको छ। झन्डै 40 करोड चाहन्छ त्यो पैसा।
त्यो पैसाले के हुन्छ?
अर्को प्रदेश सरकार र स्थानीय विकासलाई जाने भनेर अर्को राखिदिएको छ 64 करोड रुपियाँ पैसा, 63 करोड चाहन्छ त्यो पैसा उठो राजस्व भनेर राखेको छ। 1 अरब 4 करोड रुपियाँ पैसा एउटा जिल्लाको एउटा मालपोतले, झन्डै 100 चान्चुन 100भन्दा माथि छन्, 120 पुग्लान्, त्यतिवटा छन् देशमा मालपोत कार्यालयहरू। जिल्लै पछि एउटा छँदैछ। त्यस पछाडि गएर ठुला जिल्लाहरूलाई सेवा केन्द्रको रूपमा, जस्तो काठमाडौँमा हामीहरूको कलङ्कीमा होला हो, चारखालमा छ, चाबेलमा छ, ऊ उता पर पर कहाँनिर त्यो बालाजुतिर कतापट्टि पनि छ होइन, भक्तपुरमा एउटै होला, ललितपुरमा एउटै होला सायद। यसरी विभिन्न जिल्लामा विभिन्न ठाउँहरूमा अरू अरू पनि कार्यालयहरू छन्। त्यो काभ्रे जिल्लामा अहिलेको साल लेखनदासले पैसा कमाउन नसकेका वर्ष, लेखनदासले पैसा कमाउन नसकेका वर्ष भनेको लेखनदासहरू सबैलाई पुग्ने गरी त्यहाँ मान्छे रजिस्ट्रेसन गर्न आएन, सेवाग्राही आएन, उसले कमाउन पाएन, त्यसकारण त्यो भने लेखनदासलाई भ्याइ नभ्याइ आउँदा कति अरब उठ्थ्यो? 2 खरब रुपियाँ पैसा राज्यलाई तिरेको छ। अनि ए तपाईँ बानेश्वरबाट निकासी विकासका लागि निकास, निकासका लागि कर भयो यहाँ, निकास
ए बानेश्वरबाट विकासको लागि कुनै पनि फरम बन्दैन,
निकास होइन, खानाकाल निकासहरूका लागि हाम्रो विकासका नाममा हामी डुब्यौँ
त्यही भएर आज उनीहरू डराएका हुन् नेताहरू।
हो। खाएको पैसाले अजीर्ण भएर आत्तिएका हुन्, अर्को देख्ने बित्तिकै आत्तिएका हुन्, तर्सिएका हुन्
बिसले त वाकवाकी भइरहेको छ यिनीहरूलाई।
हो, अजीर्ण भएको छ। त्यही भएर यिनीहरूले धोती फुस्किया थाहा पाउँदैनन्।
ए धोती फुस्क्यो यिनीहरूको, को कसको?
किन फुस्किएन त? शेरचण्ड ओलीकै बोल्या सुन्नुहुन्छ नि, 3 दिन पछाडि बोल्या र 2 दिन पछाडि बोल्या कुरो एउटा ठेगान नभएको बोली हुन्छ नि त, ठेगान भएको बोली हुन्छ।
ठेगान त रविलाई लगायो नि त यिनीहरूले।
3जना 3टा भिडियो लिएर आएर सुन्नुहोस् कुनै एउटा विषयमा। ल तपाईँलाई म अरू भन्दिनँ, अस्तिको टाइमरी खतिवडालाई मैले राखे पछाडि तपाईँले टाइमरी खतिवडा भनेर चिन्नुभयो होइन? टाइमरी खतिवडालाई त्यो बाहेक भन्ने शब्द प्रयोग गर्नलाई एउटा 3 अक्षरी
बाहेक
त यति शब्द राख्नलाई कत्रो षड्यन्त्र रहेछ भन्ने कुरो थाहा पाउनुभयो नि।
बहुत ठुलो।
स्थायी सरकारले अस्थायी सरकारलाई दबाब दियो, खड्गप्रसाद गिरीले थेग्न सकेन, नसके पछाडि शेरबहादुरसँग र नानीबाबु दाहालसँग सम्पर्क गर्यो, यो बिचमा भेटघाट भएको छ, नाम छुट्टै होला काम छुट्टै होला हो, क्यान्टोनमेन्टको बारेमा छलफल भने होला भेटिनलाई, भेटिया त त्यसकै लागि हो, चाहे रवि जाग्नलाई होस्, चाहे कुलमान हटाउनलाई होस्, चाहे यो कुलिन पिरियडलाई राख्नलाई होस्, त्योभन्दा अगाडि भेटघाट भएको हो कि होइन? अहिले दिन आउनु नभ्याए पछाडि भोलिपल्ट आइपी होइन नानीबाबु दाहाल, त्यस पछाडि हाले होइन कुलिन पिरियड, त्यो तिनटैलाई भेटेर बाहेक भन्ने शब्द थप्या। त्यो टाइमरी खतिवडालाई थाहा थियो, थाहा थियो नि त, त्यतिकै थाहा पाइपाइ भने होइन नि मैले, त्यो थाहा थियो। त्यो थाहा भए पछाडि अनि ऊ विदेश गएका बेला यहाँ न्यु नखोज्ने बेला खुरुक्क पास गरेर तैँले अगाडि बढाइहाल भनेर शारदा अधिकारीलाई भन्यो। मैले नयाँ नाम राखेको त्यही शारदा अधिकारी होला, अहिले सोध्नुभयो शारदा अधिकारी। शारदा अधिकारी भनेको
तपाईँ नै भन्नुहोस्।
अहिलेको प्रतिनिधि सभाको सभामुख, उतिखेरै फरवर्ड गर हो कि उसले राष्ट्रिय सभालाई हो, फरवर्ड गरे हो नि उतिखेरै। त्यो गरेको शारदा अधिकारी। शारदा भने त इन्डियामा महाकालीलाई शारदा भन्छन्, इन्डियामा महाकालीलाई शारदा भन्छन्। तपाईँले गुगलमा शारदा ब्यारेज खोल्नुभयो भनेदेखि महाकाली नदीमा भेटिन्छ त्यो, हेर्नुहोस् है, शारदा ब्यारेज तपाईँले खोज्नुहोस् महाकालीमा भेटिन्छ हो। अनि शारदा घिमिरेले फरवर्ड गरे, देखिहाल्नुभयो तपाईँले राष्ट्रिय सभामा गए पछाडि ने केपिए झोले भन्ने पार्टीका 5जनाले झोलो फुकाले राष्ट्रिय सभामा, फुकालेनन्, कुलिन पिरियड चाहिँदैन भनेको भनेनन्, भनेको भनेनन्, जमाले भन्नुपर्छ
झोलो फुकाले भने भने भनेपछि त आज त एमालेबाट नै कङ्ग्रेस सशङ्कित भएको अवस्था हो, डराएको अवस्था हो, कामैको थरथरी।
हो एकदम। तर थाहा छ टाइमरी खतिवडालाई पनि थाहा थियो, फेरि हामी एमाले झुकिया छ टाइमरीलाई फसाएछ भन्नु हुँदैन, किनभने टाइमरी खतिवडालाई थाहा थियो, थाहा नभएको भएदेखि सांसदलाई बाँड्थ्यो,
किनभने यिनीहरूको टाइमै खराब चलिरहेछ।
सांसदलाई उनीहरूका सांसदलाई बाँडेको नि यहाँ एउटा छ तिमीले हल्ला नगर है त्यो विषयमा भनेर पहिल्यै टेलिफोन गरेर भनिदिएपछि पुगिहाल्थ्यो होइन।
हल्ला भयो।
त्यहाँ त अर्को नि छ नि त, क्यामेरा देख्ने बित्तिकै ट्याउ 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 कराउने मान्छेले पनि त चुनाव जितेर आइछ त। त्यो शब्द पाए पछाडि ज्ञानेन्द्र शाहीले छोड्ला? त्यही भएर सांसदहरूलाई नबाँडे हो क्या। अनि त्यहाँ छन् नि त सोभिता च्याखुरी छिन् त्यहाँ,
तर गृहमन्त्रीज्यूलाई पछिल्लो समय कसरी हेर्नु भएको छ?
तेसीमा पातली छिन् त्यहाँ, न्यून भिजिबिलिटी त्यो के नि हेर्नै पर्दैन त, हेर्न पर्ने गर्ने पर्ने मान्छे होइन।
गृहमन्त्रीज्यू
शेरबहादुरले अहिलेसम्म जोगाइदिएका मान्छे हो, पतनको सङ्घारमा पुगिसकेका मान्छे हो। 4-5 दिन भेन्टिलेटरमा क्यान्सरको बिरामी एक दुई वर्ष के 2-4 दिन बढी बाँच्दा केही फरक पर्दैन,
टिकटकतिर नाच रवि लामिछानेलाई सहकारी ठक ठक भनेर नाचेको देखिन्थ्यो एक वर्ष अगाडि, अहिले उहाँको अवस्था हेर्नुहोस् त,
ऊ त सकिहाल्यो नि। रामबहादुर थापा भन्ने एउटा बादल भन्ने एउटा मान्छे त्यो पहिला हाम्रो देशमा हो गृहमन्त्री भइसकेका मान्छे,
अहिले हुनुहुन्न र उहाँ।
बर्खा पनि त्यो बादल देखा पर्दैन काहीँ कतै, छिर्को छैन, कहाँनिर छ कोही होइन, हरा होइन, हिउँदको आकाश जस्तो भएको छ त्यो बादल।
कस्तो बादल हो यो? डरलाग्दो भयो।
भने अबको हालत टेरामक्स के त्यो टेरामक्स बस्नेत यो न्यून भिजिबिलिटी
सम्माननीय गृहमन्त्रीज्यू,
होइन, के को सम्मान लिने, 50 लाख आए पछाडि सम्मान लिने हुन्छ होइन, 50 लाखे
सम्मान नगरेर त फेरि घोक्रा लाला नि सर तपाईँलाई।
50 लाखे
50 लाख।
50 लाखे त्यो 50 लाखे। अनि अर्को त्यस पछाडि गएर अर्को छ नि स्काउट खड्का,
एहे, भनेको पहिला लाखेहरूले मेला महोत्सवमा चटक देखाउँथे,
चटक गाउँथ्यो, अहिले लाखेले 50 लाखले देखायो,
अहिले राजनीतिमा चटक।
राजनीति 50 लाखे होइन। सम्मानजनक त्यतिखेर हुन्छ। तपाईँले अहिले भनेको शब्द उचित पनि हुन्थ्यो।
कति बेला?
जति बेला यो प्रश्न उठ्यो त्यति बेला कि उसले त्योभन्दा 2 दिन अगाडि थाहा थियो तीर्थेलाई मन्त्रालय तान्नुभन्दा अगाडि सस्पेन्समा हालेको थियो भने अनि तपाईँले भने शब्द उचित हुन्थ्यो, त्यसलाई सम्मान्य गृहमन्त्रीज्यू भन्न मिल्थ्यो। तीर्थेलाई आपद पर्ने भयो केटा आइज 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 भनेपछि त्यो सम्मान्य नि 50 लाखे
अनि के माननीय त?
50 लाखे हो खानलाई। अनि अर्को, जब जनताको बिचमा प्रश्न चिन्ह उठ्यो उतिखेरै राजीनामा दिएको थियो भने र पनि हाम्रो मुखमा बुझो लाग्थ्यो, 50 लाखै भन्न मिल्दैन थियो होइन। म माथि प्रश्न चिन्ह उठ्यो छानबिन होस् भनेर। त्यो नि कतिखेर थाहा छ? मैले अस्ति भने नि, मल फाल्नलाई हतार भएर सडकमा हिँड्दा हिँड्दै अलिकता कोल्टो ठाउँमा कोही मान्छे नआएका बेला कुना बसेर मल फाल्दैछ, मल त्याग गर्दै गर्दैको मान्छे, अर्को मान्छे मोडमा टुप्लुक्क आइपुगिहाल्यो, देखा पऱ्यो नि, फुत्तो देखा पऱ्यो नि। त्यो देखा पर्ने बित्तिकै टक्क रोकेर जुरुको उठ्या मान्छेले मात्रै लाज माने ठहर छ।
अरूलाई छैन।
सिधै पछाडि उठ्ने लाज माने हुन्छ?
अब लाज।
मल सकिसकेपछि त जो नि उठ्छ नि भने अब जम्मै नैतिकता बेचेर खाइसकेपछि, ताजो बाँधो मिलाइसके पछाडि, अनि सत्ता बसेर प्रमाण नष्ट गरिसके पछाडि नैतिकताको आधारमा राजीनामा दिएर त्यस्तो नैतिकता हुन्छ?
तर पछिल्लो समय रवि लामिछानेलाई आरोप लागिसके पछाडि र जेल परिसके पछाडि र आजको दिनसम्म रवि लामिछानेले देखाएको जुन नैतिकता छ, जुन एक किसिमको जनताको नजरमा चाहिँ एक किसिमको सिम्प्याथी पाउने माहौल बनेको छ, किनभने उनी यत्रो समय हुँदा पनि हस्पिटलमा बसेनन्, यत्रो समय हुँदाखेरि पनि त्यस्तो कुनै पनि बिरामी भएको कुराहरू भनेर पनि बाहिर आएन, केही कुरा पनि बाहिर आएन, निरन्तर जेलमै बसिरहेको कुराहरू छ। यो कसरी हेर्नु भएको छ सर तपाईँले?
त्यो चाहिँ रवि लामिछानेलाई यिनीहरूभन्दा केही पृथक हुन् भन्ने हिसाबले चाहिँ ऊ त्यहाँ जोगिएको देखिन्छ होइन।
फरक एङ्गलबाट विश्लेषण गर्नु आज।
यद्यपि रवि लामिछाने पनि यिनीहरूभन्दा पृथक चाहिँ होइन रहेछ भन्ने कुरो उसले प्रमाणित गरिसकेका छ।
कसरी?
नो not eigen भने पछाडि let's go one second भनेर छिर्ने बित्तिकै गइगयो नि त्यो। जनताले रवि लामिछाने आज गृहमन्त्री नखाइदिएको थियो भने नि 84को ग्यारेन्टी प्रधानमन्त्री हो। न अभियोजन, यो अभियोजन आउँथ्यो न उसको पार्टी कमजोर हुन्थ्यो।
रवि लामिछाने।
यी जति बदनाम हुन्थे नि त्यति रासोपा माथि जान्थ्यो।
तर रासोपाको त ग्राफ जसरी पहिला खत्तमै भएको थियो, भुइँमै पुगेको थियो, आज त भुइँ भुइँमा रासोपा छ नि त फेरि।
छ। अब यो यसलाई 84सम्म फेरि पनि बहुमतमा लिएर जानलाई त्यो रवि लामिछाने भन्ने मान्छेलाई चाहिँ झिक्नु हुँदैन है, वहीँ राख्नुपर्छ।
ए रवि लामिछानेलाई जेलबाट झिक्नु हुँदैन?
झिके पछाडि त्यो मैले चल्चलेछ के गर्नु त्यो? मैले अस्ति नै भनेको छु, त्यो फलाम हो, जनता छोरो सुन भन्छन्, त्यसलाई शीत र पानीबाट जोगाउनुपर्छ,
झिक्यो भने के हुन्छ सर? रवि लामिछाने फलाम हुन्, खिया लाग्छ नत्र।
ख्यालाइहाल्छ नि। त्यसलाई शीत पानीबाट जोगाउने त्यहीँ राख्ने। जनताले स्पष्टसँग देखाएको छ रविलाई चाहिँ करोड करोड धरौटी जेल, यिनीहरूका मान्छेलाई चाहिँ 10-10 लाख उतिखेरै घर,
भ्रष्टाचारलाई रातो कार्पेटमा पूजा
र भ्रष्टाचारलाई रातो कार्पेटमा पूजा, अरब अरबका घोटाला प्रश्न चिन्ह उठ्दैन, करोडलाई खाएकोभन्दा बढी धरौटी लिएर जेलभित्र राखेका छ। अनि जनताले यिनको जम्मै त्यो गतिविधि याद गरेका छैन, गरेका छैन।
गरेछ।
हो, अस्ति सुमनालाई भने जस्तो भिजिट भिसामा कसरी बाँचे जस्तो भन्ने कुराहरू गाली गर्ने, तथ्य र प्रमाणका आधारमा भेटेका प्रमाणहरू रासोपाले सदनमा प्रस्तुत गरेको गरे गर्ने, सत्ता लोलुपतामा नलाग्ने, रविलाई भित्रै राख्ने, शेरचन्द ओलीलाई यही यस्ता गतिविधिहरू गर्नलाई पूर्ण रूपले 2 वर्षलाई यो तिमीहरूको कुलिन पिरियड चलो भनेर छोडिदिने। 84मा 35 लाख जनताले भोट ठगिहाल्छ घन्टीमा, 45 लाखले 35 लाखले ठगिहाल्छ। 35 लाख भोट एउटै चिन्हमा पर्यो भने नि कम्तीमा 100 जना सांसद जित्छ, प्रत्यक्ष
त्यो भयो भने देशैभरि घन्टी बज्छ।
प्रत्यक्ष 100 जना जित्छ,
100 जना।
35 लाख भोटले, 35 लाख भोटले 28 लाखले 56 जना जितो हो, जित्यो कि जितेन?
हो नि, 56,
काङ्ग्रेसको कति? 27,50,000 भोट। सांसद जितो कति?
90,
90 होइन, प्रत्यक्ष जित्या 56 जना, 57, 56 57 जना।
56, 56 कि 57?
अनि हार्ने 3000ले, 2000ले, 100ले, 300ले, 500ले, 6000ले हार्ने कतिजना? अब यस्ता भोट 5 लाख भोट थपियो भनेदेखि अरू कति निस्किन्छन् थप जित्ने? कति निस्किन्छन्?
फेरि यत्रो 20 जना 21 जनाले त यति गाह्रो भएको छ, त्यस पछाडि कङ्ग्रेस एमाले केही अभिगत के हुन्छ सर?
अनि परेन, मैले भनेको छु, पहिला हिसाब सुन्नु न। गाह्रो त गाह्रो त गाह्रो भइहाल्छ नि। अनि सबैभन्दा गाह्रो नै त्यसैलाई हुन्छ नि, रासोपालाई
अनि हजुरले यो अन्तर्वार्ताको सुरुमै भन्नुभएको थियो फेरि कङ्ग्रेस एमाले सम्पूर्ण पार्टीहरूलाई जोगाएर लानुपर्छ भनेर।
हो। यिनीहरूलाई यहाँ छोडिदिनुपर्छ, कुलिन प्लेट अगाडि बढाएर जोगाएर लानुपर्छ। अनि त्यसपछि गएर के गर्ने? 35 लाखमा 100 त्यताबाट आयो। अब 35 लाख 100 सिट जिते पछाडि 35 लाख सांसदले कतिजना पाउँछ समानुपातिक? 11 लाख चाहन्छन्, 12 लाख नआउँदाखेरि कतिजना जितो? 14 जना पायो। कसले? रासोपाले। 28 लाखको काङ्ग्रेसले कतिजना पायो? 32 जना कि 34 33 जना
माओवादीले, कङ्ग्रेसले
होइन। माओवादीले 12 लाख भोट लिएर आयो, उसले 17 जना प्रत्यक्ष, 32 पुऱ्यायो भने चाहिँ 15 जना समानुपातिक।
समानुपातिक।
12 लाखले 15 जना पायो होइन, 3 जना बढी पायो भने पछाडि 35 लाखले 39 जना पाउँछ। 139 भने नेपालको संविधानमा स्पष्ट बहुमत भन्छ। अब चाहिँ गाह्रो पर्छ रासोपालाई, किनकि जनताको जम्मै जिम्मेवारी उसकै भागमा पर्छ क्या। सरकार चलाउनु नि पर्छ, हामीले गाली गरेर सुन्नु पनि पर्छ होइन, प्लेटफर्म छोडेर भाग्न पनि मिल्दैन, नगरी पनि सुख पाउँदैन।
ए अघि तपाईँले भनेअनुसार यदि काम भयो भने 84मा स्पष्ट बहुमत हो।
भयो भने सिद्धि। यो तिनवटा कुरा यथास्थितिमा रह्यो भने 84को यो देशको यो जिन्दगीभर सेरेले भनेको यो संविधानमा कसैको नि बहुमत आउँदैन भने सेरिया बोली खेरै जान्छ, यही संविधानमा बहुमत आउँछ घन्टेको।
कसको त्यति सजिलो छ सर बहुमत ल्याउन?
एकदम यो तिनवटा कन्डिसनलाई दायाँ बायाँ बिग्रिएन भने, बिग्रियो भनेदेखि चाहिँ म भन्न सक्दिनँ। रवि छुटो भने पनि आउँदैन, काङ्ग्रेसमा अर्को यो गठबन्धन टुटेर अर्को बन्यो भने पनि आउँदैन, बहुमत आउँदैन होइन।
तर
यो काङ्ग्रेस र एमालेहरूले जनताका भोलिदेखि मैले बोल्ने जे बोले त्यही सम्बोधन गर्दै लिएर गएर मैले बोल्ने नम्बर बोलो कि मलाई बाटा हेर्दाखेरि पनि एक काम गरिरहेको सरकारलाई किन मुख छाड्छस् भन्ने अवस्था आयो भने मेरो मुखा बिर्को लाग्छ। मेरो मुखा बिर्को लगायो भनेदेखि यही सरकारले बहुमत ल्याउन बेर लाउँदैन,
तपाईँले भने तिनवटा काम चाहिँ राष्ट्रसभाले मान्नु पर्यो।
मान्नुपर्छ। यो देशको संविधानमा 35 लाख भोटमा बहुमत आउँछ।
रवि त्यो भयो भने प्रधानमन्त्री बन्न सक्छन् 84मा?
सक्छ
जेलभित्र भएको मान्छे कसरी?
सक्छ, त्यहाँ एउटा काम छ। मन्जुरीनामाबाट चितवनमा उसलाई उठाउनु पर्छ जेलभित्रैबाट, रेशम चौधरीका जसरी जिताउनु पर्छ। जितेको भोलिपल्ट गएर होइन सदनबाट, होइन सदनबाट चाहिँ त्यो रासोपाको रवि लामिछानेको एउटा सहकारीको केसको मिलापत्र गराउन पाइन्छ, उसको नाममा पर्ने रकम बराबरको मिलापत्र बनाइदिने भयो, यो एकदम फेयरनेस हुन्छ त्यसमा। दोस्रो, रिगल ढकालको जस्तो होइन ढकाललाई भन्न लाएर ढकाललाई माफ गरिदिए पछाडि सिद्धिको रेशममा झिक्नु मिल्छ, रवि चाहिँ मिल्दैन, त्यो चाहिँ सक्दैन आमा छोरो हो र त्यसमा होइन।
त्यस्तै गरिरहेछन् आज।
अनि बाहिर निक्लेर आए पछाडि त अनि प्रत्यक्ष निर्वाचित रेशमै जिताए चाहिँ गएर चितवनबाट जिताएर राखे पछाडि संसद दलको नेता फेरि राष्ट्रपाले उसैलाई मानिदियो भनेदेखि अनि त राष्ट्रपतिले बहुमत पुऱ्याएर आइज भन्नै पर्दैन नि, ए नियुक्ति पत्र लिन आइज भन्नु परिहाल्यो नि,
ए रासोपा सुध्रियो भने तपाईँले भन्नुभयो 35 लाख भोट ल्याउँछ होइन?
ल्याउँछ। सुध्रिनु पर्दैन उसले, ऊ जोगिनु पर्यो।
तपाईँले भनेका तिनवटा कन्डिसन मान्यो भने, ए जोगियो भने,
रासोपा त बिग्रेकै छैन, यो सुध्रिने होइन कि जोगिनु पर्यो।
त्यो भयो भने,
सुध्रिनु भने चाहिँ काङ्ग्रेस एमाले हो।
तर यदि त्यो भएन भने,
त्यो भएन भनेदेखि त अनि फेरि किचक हालौ, योभन्दा खत्तम, योभन्दा 10 गुणा औचित्यहीन सधैँ।
अनि अहिले यो 30 लाख, यो 30 लाख हस्ताक्षरको कुरा छ नि सर, यो होला, यो सत्य होला?
30 लाख हस्ताक्षरमा चाहिँ हामीले मिलाउनु पर्छ। 15 लाख मान्छेले दिलदेखि दिएको हस्ताक्षर हो त्यो।
15 लाख मान्छेले
एकदम। र 30 लाख बराबरको भोटको लागि वातावरण पनि हो फेरि, किनभने सबैले भ्याएको हुँदैन नि, सबै ठाउँ सही गर्छु भने मान्छेबाट सही गर्ने प्रमाणपत्र पुगेको हुँदैन नि। कतिपय मान्छेहरूले भित्रदेखि र के चाहना छ तर सही गर्ने ठाउँ खोजेर जान नमिल्ने मान्छे होला नि त, कतिपय विदेशमा होला नि त,
होलान् होलान्
त्यो चुनावको बेला होला नि त, होइन?
आउलान्।
अनि यहाँ 30 लाख मान्छेले एक्चुअल नदोहोऱ्याइकन ओभरल्यापिङ नभइकन आएन भन्नु पर्दैन। त्यहाँ नानीबाउ दाहालले रविमाथिको सदा सहायता देखाए पछाडि माओवादीले पनि सही गरेको छ, त्यसले भोट त हाल्दैन रविलाई। सबैजना बसेका ठाउँमा ऊ मात्रले गर्दिन भन्नु सकेका छैन मान्छेले,
तर सबैले हाल्न, तपाईँले भने जस्तो सबैले हाल्न भ्याएको पनि छैन।
छैन। अनि जब सही गरे त्यो नि छ, बाबुरामले गएर सही गरो, काङ्ग्रेसकै कतिपय मान्छेहरूलाई रविलाई अन्याय भयो भने पछाडि त्यहाँ सही गरिदिने मान्छे नै छ, होइन? कतिपय ओलीदेखि रिस उठेकाले पनि समाजवादीले पनि सही गरिदिया हुन्छ, किनभने अब त्यो त ओलीलाई बिहान पेन जाने हो नि त। नानीबाउ दाहालले, बाबुराम भट्टराईले, होइन, समाजवादीले, होइन, झलनाथले बोले यो भने रविको पक्षमा बोले होइन, ओलीको विपक्षमा बोले हो,
समाजवादीले झलनाथ खनालले बोले होइन, एमालेलाई ठोक्या हो।
एमालेलाई टोक्या हो, तँलाई गाली गरे होइन भाइ, तेरो पेटा किरा मारे भने जस्तै हो, होइन? हो त्यो गरे हो। तर सन्देश त 30 लाखको गयो नि, 15 लाखले हस्ताक्षर गरे भन्ने सन्देश गएन नि त, 30 लाखले गरे। आदि फेक अथवा अवाञ्छित, त्यसलाई हामीले आदि त सही हो नि त,
तर सन्देश त गयो 30को।
सन्देश 30को गयो, आदि त सही हो नि त। दोस्रो, तेस्रो, रासोपाले चोक चोकमा सही गर्ने ठाउँ स्थापना गरेको छ नि, मान्छे लाइन बस्या त्यहाँ देखिया छ नि त। वडा वडामा रासोपाको राजनैतिक प्रोग्राम त गयो त। यसलाई बहुदलीय व्यवस्थामा पोलिटिकल प्रोग्राम शीर्षक जेसुकै राखोस्, घर दैलो अभियान भनेर काङ्ग्रेस पनि हिँड्या हो, हो गाउँ फर्क अभियान भनेर नि बोक्या हुन् कसैले, हो सङ्गठन सुधार आयो के सङ्गठन सुधार कार्यक्रम भनेर गएको हो। अनि हामी सुध्र्यौँ भनेर जनताका घर दैला जाने भनेर नानीबाउ दाहालले भएका खाँदै हिँड्या हो। सबैले आफ्नो आफ्नो प्रोग्राम बोकेर हिँडेका छन्। रासोपाले हाम्रो नेतामाथि
राजनैतिक प्रतिशोध।
राजनैतिक प्रतिशोध भयो हो, यही नारा बोको गयो, होइन? माओवादीले गोली हान्दाखेरि कुन चाहिँ प्रहरीको गोली बन्दुक होइन, अगाडिको चुचो बाङ्गो थियो, त्यो 6 वर्ष बच्चालाई मार्नलाई प्रहरीले रहरले हाने गोली होइन नि त अनिस शाक्यलाई, होइन? तलतिर हान्दाखेरि माथिबाट खस्यो लास्ट, झ्यालमा बसेको अनिस शाक्य मऱ्यो। अब त्यसलाई लान पर्ने आर्यघाट पशुपतिमा नेकपा एमाले 7 दिनसम्म यही टुँडिखेल घुमाएर राख्यो, है टुँडिखेल घुमाएर राख्यो काँधा हालेर, के का लागि? अनिस शाक्य देउबालाई भन्थ्यो
शिवजीको रूप देखाएछन् होइन, सतीदेवी बोके जस्तो।
सबै देउबाको नेकपा एमाले त्यतिखेर यसरी फ्लासपोर्टहरू जम्मैतिर पाइँदैन थियो। देउबा तिम्रो सन्तानले पनि मेरो मृत्युको होइन ऊ बोझ बोक्नु पर्ला भनेर जति बेला शेरबहादुरको बिहे नै गरेका थिएन, अनिस शाक्यको फोटोमा लेखेका थिए तिम्रो सन्तानले बिहोर्नुपर्छ भनेर पोस्टर राखेर हिँडेका थिए। अनिस शाक्यको शवलाई यिनीहरूले राजनीतिक प्रोपोगन्डा बनाएर यो रत्न पार्क घुमाए होइन, Ratna park, bus park, Shahid gate, Bir hospital गर्दै घुमाएको घुमाए, राउन्डका राउन्ड लाएर घुमाए यिनीहरूले।
घुमाए।
भने रासोपामाथि, रासोपाले हाम्रो नेतामाथि राजनीतिक प्रतिशोध भयो भनेर प्रोग्राम लिएर जानु कौन सी बडा कुरा हो?
तर छटपटी किन हो त नि कङ्ग्रेस एमालेलाई भन्ने कुरा मुख्य प्रश्न हो।
त्यो त यिनलाई हिजो भोट हाले मान्छेले त्यहाँ सही गरौँ क्या, घात त्यहाँ छ हो।
त्यति मात्रै कुरा हो।
अनि अर्को रवि लामिछाने त्यताबाट आयो भने हामी जस्ता उचाल्ने छँदैछौँ, समा ठुलो माछा भन्छौँ, जागिनुपर्छ कि। अनि यिनले आफूले गल्ती गरे यिनलाई कण्ठ छ एक। दोस्रो, कर्मचारीले आफ्नो दायित्व पुरा गरेर फाइल बनाएर सबैको फाइल सुरक्षित राखिदिएको छ।
रविले यदि सहकारीको मुद्दा पाँचवटैबाट क्लिन चिट पाएर बाहिर निस्किने अवस्था भयो भने त त्यस पछाडि त सबभन्दा भारी पर्ने भयो,
त्यो क्लिन चिट पाएर बाहिर निस्किनलाई चाहिँ त्यस्तो लागे पछाडि त 80-85 लाग्छ, त्यस पछाडि त बनाइहाले नि यिनीहरूले।
शक्तिशाली प्रधानमन्त्री बन्ने भयो नि त, होइन?
अनि त्यो त मैले पहिल्यैदेखि भनेको छैन भने हाम्रो केटो घुर्मैलो थियो, पुरै सफा त थिएन। यी दलहरूले रिस उठेर साबुन घोड्दै जिउमा रविलाई, अदालतले पानी खनाइदिन्छ, केटो चिल्लो भएर आउँछ, यिनले बनाए नेता, मैले पहिल्यै भनेको छु,
रविलाई त्यो अवस्था विकसित भइरहेछ।
भइरहेछ।
हस् त बोधराज सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस्त नमस्कार।